सुन्छौँ, हामी पक्कै पनि सुन्छौँ र त्यो सम्पूर्ण समस्याहरूको सोलुसन पनि हामी तपाईँलाई पक्कै पनि दिन्छौँ। नमस्ते, तपाईँहरू सम्पूर्णलाई हाम्रो epsexam.com मा एकदमै धेरै स्वागत छ। र अहिले जति पनि कोरियन भाषा पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ, जो हामीसँग जोडिनु भएको छ कुनै न कुनै माध्यमबाट, ती सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ यो भिडियो चाहिँ अति नै महत्त्वपूर्ण छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ कति विद्यार्थीहरूले गुनासो गरिरहनु भएको छ क्या, सर हाम्रो समस्या अहिलेसम्म भएको छैन, हाम्रो रिप्लाई अलिकति ढिलो आयो, हामीले यो मेसेज गरेको थियौँ, खोइ त अहिलेसम्म भइरहेको छैन, यो समस्या, यो क्वेसनहरू बुझाइदिनु भएको छैन भनेर कति मेसेजहरू आइरहेछ होइन। ती सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ म यो जानकारी गराउन चाहन्छु कि हामी तपाईँहरूको लागि नै बसिरहेछौँ, तपाईँहरूको हरेक प्रब्लमहरू हामी हेरिरहेछौँ, त्यसको रिसर्चहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई हामीले धेरैचोटि अध्ययन गरेर हेरेर होइन, सबै कुराहरू काटेर सबै कुरा अध्ययन गरेर त्यसको रिसर्च गरेर मात्रै हामीले तपाईँहरूलाई जवाफ दिनुपर्ने हुन्छ। किनकि भोलि हामीले दिएको जवाफ फेरि मिस्टेक भयो भने तपाईँहरूलाई अलिकति अर्को समस्या पर्न जान्छ। त्यही भएर धैर्यता भन्ने चिज हुन्छ, त्यो चाहिँ तपाईँहरूले पक्कै पनि राख्नुपर्ने हुन्छ। र यो धैर्यता चाहिँ कोरियन भाषा जो पढ्दै हुनुहुन्छ ती सम्पूर्ण व्यक्तिहरूसँग हुनै पर्ने जरुरी हुन्छ। त्यही भएर तपाईँहरू चिन्ता नगर्नुहोस्, आफ्नो समस्याहरू चाहिँ हामीलाई बताउँदै जानुहोस्, पठाउँदै जानुहोस्, हामीलाई कमेन्ट गर्दै जानुहोस्, मेसेज गर्दै जानुहोस्। कुनै न कुनै बेला हामी टाइम निकालेर त्यसको रिसर्च गरेर त्यो रिप्लाई हामी तपाईँहरूलाई पक्कै गर्नेछौँ। र यो भिडियो चाहिँ सम्पूर्णले आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै अपडेट पाउनको लागि कोरियन भाषा सम्बन्धी या इपिएस एक्जाम सम्बन्धी जुनसुकै समस्याहरू तपाईँलाई छ भने हामीलाई पठाउनुहोस् र तपाईँलाई अझै कुराहरू अपडेट पाउन मन छ भने हामीलाई फलो गर्दै गर्नुहोला र यो भिडियो चाहिँ सम्पूर्णले सेयर गरिदिनु होला। हुन्छ, धन्यवाद।